Sir.
Welcome to Easy Math Learning Classes. म चाहिँ त अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामी चाहिँ आज सेन्ट जेभियर्सको मोडल सेट डिस्कस गर्छौँ, सेट 22 है। ल 22 छ भने कहाँ कति नम्बरदेखि छ म्याथको? Aquatic plants have photometer use for measuring central dogma. यो थाहा छ तपाईँहरूलाई?
छैन सर।
छैन?
सेन्ट्रल डोगमा।
सेन्ट्रल डोगमा थाहा छैन?
छैन सर।
छैन।
गाह्रो भयो त। प्रोटिन सिन्थेसिस जुन हुन्छ नि डिएनएबाट है, अनि यो जुन साइकल जुन चल्छ नि प्रोटिन सिन्थेसिस डिएनएको, त्यो साइकललाई हामी भन्छौँ सेन्ट्रल डोगमा। बुझ्नुभयो? जस्तो कि डिएनएबाट आरएनए फर्मेसन हुन्छ, आरएनएबाट के हुन्छ? प्रोटिन फर्मेसन हुन्छ। बुझ्नुभयो?
यसको बी नम्बर।
भनेको DNA to RNA है, के हुन्छ?
RNA to protein.
डिएनए टु आरएनए है, आरएनए। यो भनेको ट्रान्सक्रिप्सन भयो, यो भनेको के भयो? ट्रान्सलेसन भयो टु प्रोटिन है। अनि फेरि चाहिँ के हुन्छ? प्रोटिन्सबाट फेरि डिएनए बन्छ है, पुरै साइकल बनिरहेको हुन्छ कि।
ए।
ल म्याथको रेकर्डिङ सुरु भएको छ, बायोलोजी पढाइरहेको छ। पढ्नुहुन्छ जेनेटिक्स च्याप्टरमा पढ्नुहुन्छ, सेन्ट्रल डगमा अलि इन्डिया सिबिएसई बोर्डमा छ भने त डिटेलमै पढाइ हुन्छ, एनइबी बोर्डले अलिकति मात्रै भन्छ। डिएनए टु डिएनए बन्यो, डिएनएबाट डिएनए बन्यो भने त्यसलाई ट्रान्सक्रिप्सन भन्छ है। डिएनएबाट आरएनए अथवा प्रोटिन्सहरू बन्यो भने प्रोटिन बन्यो, आरएनए भन्यो त्यसलाई ट्रान्सक्रिप्सन नभनेर चाहिँ के भन्छ? ट्रान्सलेसन भन्छ है। अरू पनि प्रोसेसहरू हुन्छ त्यसमा चाहिँ ब्रेकेजहरू हुन्छ, डिएनएको चाहिँ जुन हेलिकल स्ट्रक्चर छ त्यसलाई चाहिँ खोल्छ है। त्यसमा भएको जुन 89 युनिनहरू छ त्यसको चाहिँ बन्डिङहरू टुट्छ है। युरासिल थायामाइन हुन्छ नि, तिनीहरूको चाहिँ बन्डिङ्सहरू टुट्छ। एटिसिजी भन्छ कि, एटिसिजी, एदेखि टी अनि सीदेखि जी। ल 47 नम्बर क्वेसन एन्सर भन्नुहोस् त मलाई, सजिलो सिमेट्री मेथड। कति टाइम लाग्छ भनेर भनेको छ नि त। 15 मिनटमा चाहिँ कति? 375 हो ग्यालन्स हो,
हो।
हो कि होइन? हामीलाई निकाल्नु पर्ने के को हो?
हो।
600 ग्यालन्सको। अलिक उल्टो लेखौँ तपाईँहरूले सिधा हुन्छ। 375 ग्यालन्सको लागि कति टाइम लाग्छ उसलाई? 15 मिनट लाग्छ, हो कि होइन?
हो।
भन्ने 600 ग्यालनको लागि कति लाग्छ होला? हो
अँ।
15 into 25,
Two.
24 sir.
25 into कति? 24,
24।
9 minute, 9 minute अझ
that is 20। भने 600को लागि 24 लाग्यो भने डिफरेन्स कति? 24 minus 15 is equals to कति?
9।
9.
ठिक छ, अप्सन डी। नेक्स्ट, यसमा म छिटो छिटो जान्छु है, सजिलो सजिलो क्वेसन्सहरू छ। ठिक छ।
Sir.
Out of every 50 CD produce in a factory 20 are scratch. Scratch भनेको कति छ? 20 छ। भने अनस्क्र्याच भनेको कति? 30वटा होला।
अँ।
भने एनएस is to एसको रेसियो कति? 30 is to 20, that is 3 is to.
2।
सजिलो छ है।
Yes sir.
हो।
ट्रायङ्गलमा के भनेको छ? हामी यसमा के गर्छौँ? कोसाइन ल लगाइदिन्छौँ। यदि यो ट्रायङ्गल छ भने है, यो कति छ? बी छ, यो ए छ, यो सी छ हो। अनि यो भनेको ए, यो भनेको सी, यो भनेको बी हो।
अँ।
यो एङ्गल दिएको छ हामीलाई 45 डिग्री। हामीसँग कोसाइन लले के भन्छ? कोसाइन लले के भन्छ? ए स्क्वायर निकाल्नु, ए निकाल्नु पर्ने छ नि हामीलाई। ए निकाल्नु पर्ने छ भने B square plus C square minus 2BC कति? कस ए हो। फर्मुला याद छ?
त्यो साइन ए बाई ए वाला।
अह, कोसाइन लको फर्मुला मैले लेखाएको थिएँ। यस्तै खाले मैले तिनवटा फर्मुला लेखाएको थिएँ, ए को लागि, बी को लागि र सी को लागि हो।
हो। कपीमा छ त्यो।
मैले गर्न पर्दैन हौ क्लासमा लेखाएको कुराहरू।
त हाम्रो नाम पनि बुझाउँछ यार, पढ्नु पर्यो कि फर्मुला चाहिँ युज हुन्छ यसमा। साइन ल कसाइन ल त मुखमै हुनु पर्यो, बुझ्यौ?
उम्,
साइन ललेबाट चाहिँ एरिया र क्वेसन आउँछ, कसाइन लबाट चाहिँ यस्तै साइड्सहरू क्वेसन आउँछ निकाल्नलाई। बीको भ्यालु कति छ हामीलाई दिएको? 7, 7को स्क्वायर, सीको स्क्वायर कति छ? 4 √2 छ, यसको स्क्वायर माइनस 2 इन्टु कति? 4 √2 इन्टु सी भनेको 7 इन्टु कस 45 हो।
हो।
That is 49 plus 4 4 जा 16, 16 2 जा 32 हो, माइनस 4 2 जा 8, 8 इन्टु 7 कति?
हो।
8 7 जा 56,
हो।
√2 छ, कस 45 भनेको √2 नै हुन्छ, रुट टू रुट काट्यो, कति आउँछ यसको एन्सर भन्नुहोस् त?
1 2।
49 प्लस हजुर
25। 25 आयो।
25 आयो हो।
यस सर।
अनि ए स्क्वायर इक्वल्स 25 छ भने ए कति?
5।
प्लस माइनस 5 हुन्छ, तर नेगेटिभ चाहिँ डिस्टेन्स हुँदैन, त्यही भएर हाम्रो प्लस 5 मात्रै।
10।
ठिक छ, सजिलै छ है,
यस।
फर्मुला याद भयो भने होइन।
अँ, भयो सर।
50 नम्बरमा हेर्नुहोस् त, average of 5 number is 8 number. म त्यही सम मेथड युज गर्छु। सम छ पाँचवटाको कति छ? 8 छ भने 8 इन्टु 5 कति? 40
उम्,
हो।
हो।
त्यस्तै गरिकन 2 of this number is -6, दुईटाको कति छ एभरेज? -6 छ भने कति आउँछ यसको मल्टिप्लाई गरेपछि? -12। अनि बाँकी कति होला? यति माइनस यति बाँकी रह्यो तिनटाको लागि।
अँ।
सो 40 माइनस -12 कति? 52
यस।
हो। 52 कहाँ छ? Option C. Okay,
त्यसको अर्को मेथड पनि छ कुनै?
अर्को मेथड त्यही ट्रेडिसनल होला। पाँचवटा नम्बर छ भने पाँचवटालाई सम गर्नुहोस्, बाई डिभाइड बाई 5 गर्नुहोस्, इक्वल्स टु 8 लेख्नुहोस्, दुईवटा दुईवटालाई छुट्याउनुहोस् है, त्यसरी।
उम्, ए।
त्यो गर्नु न, त्यस्तो चाहिँ नगर्नु। सम मेथड चाहिँ सबैमा लागु भइहाल्छ, सजिलो हुन्छ है।
हुन्छ सर।
51 नम्बर एभरेज निकाल्ने चाहिँ थुप्रै मेथड्सहरू छ। तपाईँलाई स्ट्याटिस्टिक्स कसले पढाएको त? त्यो मेथड्सहरूको बारेमा डिस्कसन गर्नु भएको छैन सरले?
होम सर। अँ, सब ट्रेडिसनल मेथड मात्र।
एमसिक्यूमा ट्रेडिसनल मेथड्सहरू त्यति फलो हुँदैन नि, जहाँसम्म ट्रिक लाग्छ त्यहाँसम्म त भन्नु पऱ्यो नि एभरेजहरूको। के तपाईँहरूलाई ठिक छ, let me C. 51 नम्बरमा हेर्नुहोस् त, यसमा चाहिँ हिट एन्ड ट्रायल गर्नुहोस् है। यसको सल्युसन हेर्नुमा धेरै लामो हुन्छ। यसमा खासमा भनेको छ 2 र 5 को चाहिँ डिभिजिबल छ भने एलसिएम भनेको छ है। के भनेको छ? एलसिएम चाहिँ के हो? 2 र 5 को एलसिएम चाहिँ 10 भनेको छ हैन।
उम्,
यसलाई चाहिँ सल्भ गर्नुभयो भने म त सल्भ गर्छु, तपाईँहरूले केही बुझ्नु हुँदैन। त्यही भएर सिम्पली के गर्नुहोस्, यसलाई हिट एन्ड ट्रायल मेथडमा जानुहोस् त। 2 र 5 डिभिजिबल सबै नम्बर छ, ए बी र डी छ, सी छैन है।
उम्,
अनि अप्सन सी त्यस्तै एलिमिनेट भयो हो।
हो।
लिभ्स रिमाइन्डर 3, 2ले अथवा चाहिँ 11ले डिभाइड गरेपछि कति रिमाइन्डर आउनु पर्यो? 3 आउनु पर्यो। 30लाई डिभाइड गर्नुहोस् त 11ले, कति आउँछ रिमाइन्डर? 8 हो, हो कि होइन? 70लाई गर्नुभयो भने 6ले 66 भनेको 4 आयो। एमा 30 डिभाइड बाई 11 गर्दाखेरि रिमाइन्डर कति? म यहाँ मोड लिन्छु है। रिमाइन्डर कति? 8 होइन? 11 2 जा 22 अनि 22 प्लस 8 30 हुन्छ। बीमा हेर्नुभयो भने 70 मोड 11 कति? 4 आयो रिमाइन्डर। सीको त कामै छैन हामीलाई। डीमा हेर्नुहोस् त 80 मोड 11, 11 इन्टु 7 भनेको 77 प्लस 3, 3 आयो रिमाइन्डर। कुन अप्सन म्याच भइरहेछ हाम्रो?
D number.
Sir, divide गर्नुभयो?
मोड हो कि यो मोड हो, डिभाइड गरेको होइन। मोड थाहा छ?
छैन सर।
मोडुलस के मोडुलस, मोडुलस गरेपछि रिमाइन्डर आउँछ।
हो।
Mod 11 mod 11 mod 11।
यो त सर कम्प्युटरमा नि युज हुन्छ।
त म कम्प्युटरकै विद्यार्थी हो नि त, ठिक छ।
हो।
यो मैले सिम्बल जुन राखेको थिएँ नि हो, यो चाहिँ मडको सिम्बल है। मड भनेको तिमीले चाहिँ केही जस्तो कि 5 छ भने 2 ले डिभाइड गर्छौ, 2 2 जा 4, रिमाइन्डर 1 आयो नि है।
मोदी क्लास हो। एउटा वान वान
भने 5 मड 2 गरेपछि रिमाइन्डर कति आउँछ?
ओके।
1 आउँछ नि।
वान।
अनि डिभाइड गऱ्यो भने क्वेसेन्ट देखाउँछ है, मोडुलस गऱ्यो भने के आउँछ? रिमाइन्डर देखाउँछ। बुझ्यो?
यस।
हामीलाई यहाँ रिमाइन्डर सोधेको थियो नि त, त्यही भएर मैले त्यसरी युज गरेँ कि। तपाईँहरू सिधै बुझ्नु न, 30लाई 11ले डिभाइड गरेपछि कति आउँछ? म यहाँ गरि नै दिन्छु, किन कन्फ्युजन हुन्छ। 30लाई 11ले डिभाइड गऱ्यो भने 30 इन्टु 2, सरी 11 इन्टु 2ले गर्नु पऱ्यो पहिला। 2 भनेपछि 22, रिमाइन्डर कति?
अँ।
8 आयो।
एट आयो।
70लाई मैले फेरि डिभाइड गरेँ कतिले? 11 लिएर, रिमाइन्डर कति आउँछ? 7ले कि 6ले? 6ले जान्छ हो।
हो।
6ले गयो भने 66, रिमाइन्डर कति? 4 आयो।
Yes sir.
त्यस्तै गरी 80लाई मैले यदि 11ले डिभाइड गरेँ भने 7 77, रिमाइन्डर 3 आयो। रिमाइन्डर 3 हामीलाई चाहिएको हो। र 80 चाहिँ 2 र 5 दुइटैबाट डिभिजेबल छ कि छैन? छ है, छ।
छ। छ।
हाम्रो अप्सन कुन भयो?
छ।
80।
80। बुझेँ।
ठिक छ, अब क्लियर छ?
Yes sir. Yes sir.
52 number है। ल, 40% of R is equals to S भनेपछि S is equals to 0.4 R हो। डिभाइड गरिदिनुहोस् त 4ले, S by 4 is equals to कति? 0.1 R। हामीले त्यही निकाल्न भनेको छ, 10% अफ are हो।
अँ।
10% अफ are भनेपछि 0.1 आर होइन, कति आयो भ्यालु? S by 4। सक्यो?
यस।
गाह्रो थियो?
होइन।
A circular frame of width 2 inches surrounds a circular photo of diameter 8 inches. Diameter दिएको छ, रेडियस भनेको 4 inches आयो हो।
हो।
What is the area of frame? Area of frame भनेपछि के? फोटो रेडियस, आउटर रेडियस कति हुन्छ फ्रेमको? Radius of photo plus width of frame हो। That is 4 plus 2 is equals to कति?
हो।
6 भयो।
भयो।
आउटर एरिया कति? पाई आर नटको square, that is equals to pi 6 square is equals to 36 pi हो।
हो।
त्यस्तै एरिया अफ फोटो कति हुन्छ? आरपी स्क्वायर, यसलाई मैले पी भनिदिएँ है, ठिक छ? फोटोको छ नि त। अनि पाई आरपीको square is equals to pi into 4को square, that is 16 pi. कति आउँछ डिफरेन्स? एरिया अफ फ्रेम कति भयो?
20 पाईको।
A0 minus AP, that is equals to कति?
20 pi.
36 pi minus 16 pi which is equals to कति? 20 पाई। ठिक छ?
Yes sir.
20 पाई कहाँ छ हाम्रो? अप्सन एमा छ। एज्युम गर्न भनेको छ कि ओभरल्यापिङ छैन है, त्यस्तो पनि क्यालकुलेसनमा एज्युम गर्नै पर्छ। 54 नम्बर। ल सल्भ गर्नुहोस् त, हिट एन्ड ट्रायल गर्नुहोस् यसमा पनि। 7x minus 4y by के भनेको छ? 3x plus y is equals to 5 by 3 हो, 5 बाई 13 छ हो। फर्स्टलाई चेक गर्नुहोस्, 5 कहाँ कहाँ आइरहेछ? अप्सन एमा आइरहेछ 5,
छैन।
एक्सको ठाउँमा 3 र 2 वाइको ठाउँमा 2 राखेपछि 7 3 जा 21, 21 माइनस 4 2 जा 8, कति आउँछ यो? 13 आयो होइन? 13 आयो। सो यो हाम्रो भयो त? भएन हो। बीमा चेक गर्नुहोस्, 3 र 4 राखेर 7 3 जा 21 माइनस 4 जा भनेको 16, 5 आयो है। अब तल पनि चेक गर्नुहोस् त, 3x भनेको 3 3 जा 9 प्लस 4 13 आयो।
आयो। ए होइन।
सो हाम्रो एन्सर चाहिँ के भयो त? यो भयो।
Yes sir.
Answer कति? 3:2
3:4।
सक्यो। 55 नम्बर, यो अलिकति लेन्दी हुन्छ, सर्ट गर्न आउँछ। पर्पेन्डिकुलर भनेको छ भने हामीले के निकाल्नु पर्यो? पहिला दुइटैको स्लोप निकाल्नु पर्यो होइन?
यस।
त्यसलाई पहिला हामी के गरौँ, हेर्नुहोस् त, हामीलाई जुन इक्वेसन दिएको छ x plus y plus 1 plus lambda 2x minus y minus 1 is equals to 0 छ हो, यही छ।
Yes sir.
यसको स्लोप कति हुन्छ होला?
सो यहाँ कुन मान?
एक्स कमन झिक कति आउँछ? 1 प्लस 2 लेम्डा हो, प्लस why common झिक्यो भने 1 माइनस कति lambda, lambda into minus 1 भनेको लेम्डा हो, अनि प्लस कति 1 छ भने 1 अनि minus lambda, 1 minus lambda is equals to 0 आयो। कति हुन्छ यसको M1? Minus 1 plus 2 lambda divide by कति 1 माइनस लेम्डा हो, हो कि होइन? बुझ्यो यो?
हो।
सर, त्यो 1 प्लस 2 ल्याम्डा बुझिनँ।
एक्सप्यान्ड गर पहिला, 2 ल्याम्डा एक्स माइनस वाई, हो बुझ्यो?
ए, बुझेँ, अब बुझेँ। बुझेँ बुझेँ। बुझेँ sir.
M1 is equals to कति भयो हामीसँग? Minus 1 plus 2 lambda divide by 1 minus lambda हो।
हो।
अर्को इक्वेसन के दिएको छ? 2x plus 3y minus 8 is equals to 0 छ। यहाँबाट ल्याम्डा के भन्छ? M2 निकाल त के हुन्छ? M2 को भ्याल्यु
-2/3।
-2/3। हामीसँग थाहा छ m1 into m2 minus 1 छ, पर्पेन्डिकुलर हुन्छ भने that is minus 1 plus 2 lambda. आवाज आइरहेछ नि मेरो?
आइरहेछ।
Sir.
Into minus 2 by 3 is equals to minus 1, minus minus त प्लस भयो हो।
हो।
That is 2 ले मल्टिप्लाई गर्दा त 2 plus 4 lambda is equals to 3 minus 3 lambda हो, इन्टु माइनस 1 छ, हो कि होइन?
हो।
माइनस 1 ले गऱ्यो भने म सिधै हटाइदिन्छु है। कस्तो यो माइनस हुन्छ, यो प्लस हुन्छ हो। 3लाई यतापट्टि ल्याऊ, 2लाई उतापट्टि लगाऊ, 4 3 4 माइनस 3 भनेको कति?
Lambda
Lambda is equals to minus 3 minus 2 is equals to minus 5।
-5।
ठिक छ,
Yes sir.
Option B. यसको के हुन्छ 56 नम्बरको?
अस्ति सिकाउनु भएको थियो।
सिकाउनु भएको थियो
उनीहरूको सर्टकट भन्नुभएको थियो यसको।
अर्थो सेन्टरको सर्टकट मैले भनेको थिएँ,
सर्टकट होइन, यो सजिलै आउँछ यो चाहिँ बिर्सेँ मैले।
निकालौँ न त कति आउँछ। हेर्नुहोस् है, बिसीको स्लोप कति हुन्छ?
अँ, यस।
बिसीको स्लोप कति हुन्छ? 0 माइनस 0 छ भने यसको 0 हुन्छ हो।
हो।
भनेपछि x is equals to 0 लेख्न पायो त त्यो लाइनलाई?
पायो।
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 अर्को स्लोप अफ एसी, एसी कति हुन्छ? Minus 3 by 3 is equals to minus 1 हो। अनि यो पोइन्टलाई राखेर ए र सी पोइन्टलाई राखेर एउटा लाइन बनाउनुहोस् त।
हो।
अनि y minus 0 is equals to कति कति आउँछ? एसीको 3 1 आउनु पर्ने होइन,
हो।
3 बाई 3 1 आउनु पर्ने होइन हो। y 2 0 minus 3 भनेको होइन, माइनस 3 नै आउँछ, माइनस 3 नै आउँछ, Minus 1।
माइनस थ्री by two.
Y is equals to यसको चाहिँ के हुन्छ? अब इक्वेसन सल्भ गर्नु बनाउनु त के आउँछ equation? Y minus y1 that is what? यसबाट लिने के लिने, के हुन्छ formula? Y minus
By one
y1 is equals to के?
MX minus X
M x minus x1 हो।
X one.
भ्यालु हाल्नुहोस् त, y minus y1 कति हुन्छ? 3 हो।
हो।
Y minus 3 is equals to कति? M भनेको माइनस 1, x x1 कति छ?
जेरो।
कति छ?
Zero.
0। That is y minus 3 is equals to कति? एक्सलाई त 0 राख्दा हुन्छ, उताबाट एक्स आइसक्यो 0 हो।
अँ।
Yes sir.
0 आयो, y is equals to कति 3 आयो।
अँ।
सो एक्स कमा वाइ हामीसँग कति आयो त? 0, 3 आयो, ठिक छ?
B number. Yes.
Option B. Okay,
Yes sir.
next. बुझिराख्नु भएको छ? एउटा मात्रै बोलिरहेछ त, वैभवले मात्रै बोलिरहेछ।
यस सर, बुझिरहेको छु।
ल यसको सजिलो छ, 57 नम्बरको सल्भ गर्नुहोस् आफै। मैले अस्ति चाहिँ ट्रिक भनेको थिएँ यसको लागि। के गर्ने, यदि एउटा पनि नेगेटिभ साइन छैन भने हामी के गर्छौँ, एक्स इक्वल्स टु 1 र y is equals to -1 हालिदिन्छौँ हो।
One. Yes sir.
हाल्नुहोस् त के हुन्छ, 1 को स्क्वायर माइनस के हो, त्यसपछि के आउँछ माइनस माइनस के प्लस प्लस नै हुन्छ, 2 प्लस 3 प्लस 5 आयो भने माइनस 5 हुन्छ, अनि फेरि यहाँ कति हुन्छ plus 2 is equals to 0, that is k is equals to कति आउँछ,
Minus 3 आउँछ।
के is equals to
3.
3 हो।
Yes sir.
So हाम्रो के इक्वल्स टु 3 के हुन्छ, यसको एन्सर हुन्छ। ठिक छ,
Yes sir.
बुझ्नुभयो सर्टकट यसको?
Yes sir.
Yes sir.
कसैलाई ट्रेडिसनल गर्नु छ भने यसबाट चाहिँ दुईवटा स्ट्रेट लाइन निकाल्नुहोस् है, त्यसबाट फेरि के गर्नुहोस्, के को भ्यालु फाइन्ड गर्नुहोस्, हुन्छ।
हुन्छ।
कन्डिसन हुन्छ नि एबिसी प्लस वाला, याद छ?
अँ।
त्यो कन्डिसन सेटिस्फाई हुन्छ भने के हुन्छ, स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ, त्यो ट्रेडिसनल चाहिँ युज गर्न सक्नुहुन्छ। मैले लास्ट टाइम पनि यसको कुरा गरेको थिएँ। 58 नम्बरमा भन्नुहोस् त, equation of tangent 3, 4। सिधा के गरिदिने, त्यो पोइन्टबाट पास भइरहेको छ नि ट्यान्जेन्टको इक्वेसनबाट, त्यो 3, 4 चाहिँ कुनमा सेटिस्फाई गर्दैछ हेर्नुहोस् त, अप्सन एमा सेटिस्फाई भइरहेछ।
भ्याल्यु हाल्यो।
3 इन्टु 3 भनेको 9 प्लस 4 इन्टु,
20 16।
सल्भ गर्नु क्लियरली म लेख्छु, 3 इन्टु 3 प्लस 4 इन्टु कति 4, 9 प्लस 16 भनेको 77 आयो, not equals to 17 हो।
भएन। हो।
क्वेसन सेटिस्फाई गर्यो त?
गरेन।
गरेन। बीमा हेर्नुहोस् त के हुन्छ, 2 into 3 minus 7 into 4, 3 2 यो त नेगेटिभ आउँछ हो, 9 आयो त आउँदैन हो।
हो।
सीमा के छ, 5x भनेको 5 इन्टु 3 प्लस 4 कति आउँछ, 5 इन्टु 3 15 19, सेटिस्फाई भइरहेछ है यो।
मिल्छ। 19। भइरहेछ।
सो हाम्रो आन्सर चाहिँ के हुन्छ, यो हुन्छ।
C number.
Okay,
Yes sir.
option C. Next 59 number हेर्नुहोस्, यहाँ अपडेट भएको छैन है, यसको एन्सर चाहिँ सी हुन्छ। ठिक छ, मैले A transpose 3 by 3 matrix छ र अर्को चाहिँ के छ, बी भनेको चाहिँ कति छ, 2 बाई 3 म्याट्रिक्स छ भने बी ट्रान्सपोज गरेपछि मात्रै के आउँछ, यो 3 बाई 2 आउँछ हो। भनेपछि ए को चाहिँ कति आउँछ, 3 बाई 3 आयो, अनि ए ट्रान्सपोजको पनि त्यही हुन्छ, 3 बाई 3 नै हुन्छ हो कि न। अब चाहिँ हामीले के गर्न मिल्छ, ए ट्रान्सपोज र बी ट्रान्सपोज निकाल्न मिल्छ। नर्मल केसमा चाहिँ ए अप्सनमा दिएको छ है, अप्सन एमा हो, ओके अप्सन बीमा दिएको छ है, A transpose into B transpose दिएको छ। एबी चाहिँ गर्न मिल्दैन, किन, यसको चाहिँ रो र यसको कलम बराबर छ र
छैन।
छैन है। ए ट्रान्सपोज गऱ्यो भने 3 बाई 3 नै हुन्छ, बी ट्रान्सपोज गऱ्यो भने के हुन्छ, 3 बाई 2 हुन्छ भने यसको चाहिँ के गर्न मिल्छ, सल्भ गर्न मिल्छ होइन
Yes sir.
है। डीमा चाहिँ बी ट्रान्सपोज गरिदियो भने ए ट्रान्सपोजसँग मल्टिप्लाई गऱ्यो भने बीको ट्रान्सपोज इन्टु ए को ट्रान्सपोज, यो पनि चाहिँ गर्न मिल्छ। बट बेस्ट अप्सन हाम्रो चाहिँ के छ यहाँ, A transpose into B transpose define हुन्छ। ठिक छ।
Transpose. Yes sir.
आज यो चाहिँ 60 नम्बरको चाहिँ के गर्नुहोस्, तपाईँहरूले चाहिँ हिट एन्ड ट्रायल गर्न सक्नुहुन्छ। म चाहिँ एउटा नयाँ तरिका भन्छु है, ठिक छ। नयाँ तरिका के छ, हामीलाई एफएक्स दिएको छ, यो हामीले हिजोको इक्वेसन होइन, x minus 1 x minus 2 x minus 3, that is के थियो, x cube minus 6x square plus 11x minus 6 थियो हो।
अँ। हो।
यसमा के हुन्छ, मलाई 1 टु 1 चेक गर्नको लागि म चाहिँ के गर्छु भन्दाखेरि क्युबिक फङ्सन छ भने त्यसको म के गर्छु, डिफ्रेन्सिएट गर्छु।
ऊ त्यो
के गर्छु त्यसलाई म डिफ्रेन्सिएट, डेरिभेटिभ पढ्नुभयो नि, डेरिभेटिभ निकाल्नुहोस् त के हुन्छ यसको, 3x square
डिफ्रेन्सियल।
Minus 6 into 12, 6 into 2 भनेको 12x अनि प्लस 11 हो। यो जुन डेरिभेटिभ आयो नि, यसको डिस्क्रिमिनान्ट कति हुन्छ? डिस्क्रिमिनान्ट भनेपछि कति कति हुन्छ डिस्क्रिमिनान्ट? ल, डिस्क्रिमिनान्ट निकाल्नुभन्दा पहिला हामी चाहिँ के गरौँ, 35 भइसक्यो। डिस्क्रिमिनान्ट निकाल्नुभन्दा पहिला हामी के गरौँ, यसलाई चाहिँ एफ ड्यास एक्सलाई 3ले डिभाइड गरिदिउँ त के हुन्छ, is equals to 0। ठिक छ, हेर्नुहोस् है, one to one function check गर्न चाहिँ एउटा सानो तरिका के छ, कुनै पनि फङ्सनलाई के गर्नु, के भन्छ डेरिभेटिभ निकाल्नुहोस् र फर्स्ट डेरिभेटिभलाई के गरिदिनुहोस्, 0 गरिदिनुहोस्। के गरिदिनुहोस्, 0 गरिदिनुहोस् है।
0।
भने यसबाट मैले 3 कमन लिएँ भने के हुन्छ, x square minus 4x plus 11 by 3 is equals to 0 आउँछ हो।
हो।
यसको डिस्क्रिमिनान्ट के हुन्छ, माइनस 4को स्क्वायर माइनस के भन्छ b square minus 4 into a into c कति छ, 11 बाई 3 है। यसको भ्यालु कति आउँछ क्यालकुलेट गर्नुहोस् त।
कहाँ चाहिँ फोर कहाँबाट आयो? के हुन्छ होइन?
यो 4,
अगाडि यताको।
यो
अँ।
के भन्छ बी स्क्वायर होइन, डिस्क्रिमिनान्टको फर्मुला होइन यो, b square minus 4 ac। अनि यो इक्वेसनमा चाहिँ हाम्रो बी चाहिँ के छ, माइनस 4 होइन,
उम्,
है, त्यही भएर माइनस 4 है, ब्राकेट छ यहाँ। यसलाई सल्भ गर्नु त कति आउँछ,
4/3।
4 बाई 3 हो।
Yes sir.
4 by 3 छ भने के हो, ग्रेटर देन 0 होइन।
अँ।
यदि ग्रेटर देन 0 आयो भने चाहिँ के छ यो, not 1 to 1, के छ यो,
Not 1 2।
1 to 1 चाहिँ छैन। ठिक छ, यति चाहिँ क्लियर भइन्छ। ओके, अर्को एफएक्स चाहिँ के छ, क्युबिक छ।
अँ।
हाम्रो फङ्सन चाहिँ के छ, क्युबिक छ। भने एक्समा मैले एक्सलाई चाहिँ इन्फिनाइटतिर लगेँ भने हाम्रो एफएक्स पनि के हुन्छ, इन्फिनिटीतिर जान्छ।
छ।
अथवा एक्सलाई मैले माइनस इन्फिनिटीमा लगेँ भने एफएक्स पनि के हुन्छ, माइनस इन्फिनिटीतिर जान्छ। जान्छ कि जाँदैन?
जान्छ।
भने हामीले पछि गएर तपाईँहरू पढ्नुहुन्छ इन्टरमिडिएट भ्यालु थ्योरम भनेर। त्यो भ्यालुले चाहिँ के भन्न मिल्छ त, कि यसले चाहिँ के गर्छ, एफएक्सले एक्सले चाहिँ सबै भ्यालु चाहिँ के गर्छ, सेटिस्फाई गर्छ। सबै रियल नम्बर त्यसको डोमेन भयो कि भएन? भयो।
भयो।
अनि एफ is के अन टू। अनि हामीले के पत्ता लगायौँ त, अन टू छ बट not के 1 to 1। कुन अप्सन छ? अप्सन बी हो।
Yes sir.
तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ है, क्युब फङ्सन छ भने 1 2 3 रुट छ होइन, क्युब फङ्सन छ 1 2 3 रुट छ भने 1 को पनि दुईटा तिनवटा इमेज होला, यसको पनि होला, हो कि होइन?
हो।
सरी, के भन्छ प्री इमेज होला। जुन हाम्रो जुन एफएक्स जुन आउँछ त्यसको चाहिँ छुट्टा छुट्टै प्री इमेज आउँछ नि, यदि मैले यही भ्यालु राखेँ भने पनि
सर, प्री इमेज भने?
रेन्जमा के रेन्जमा रेन्जको जुन छ रेन्जको चाहिँ प्री इमेज भनेको डोमेनतिर चाहिँ मल्टिपल आउँदैन एउटा रेन्जको भ्याल्यु भने के त्यो 1 to 1 भन्न मिल्छ त? तपाईँले यसमा चाहिँ भ्यालु पनि हालेर चेक गर्न सक्नुहुन्छ है, ठिक छ। जस्तो कि हेर्नुहोस् त, मैले त्यसमा +1 राखेँ भने यसको रेन्ज कति आउँछ, 0 आउँछ
अँ।
हो। त्यस्तै गरी मैले यदि +2 राखेँ भने यसको पनि 0 आउँछ।
आउँछ। आउँछ।
1 to 1 भयो त?
भयो।
भयो भएन?
भएन।
भएन है, क्लियर भयो। यहाँ पनि हामीले त्यही भन्यो not 1 to 1 भनेर। अन टूमा त यसको डोमेन चाहिँ हेर्नुहुन्छ भने कुनै पनि डोमेनले चाहिँ कुनै पनि भ्यालुलाई अनडिफाइन्ड बनाउँछ त एक्सको भ्यालु राखेपछि?
बरु भ्याल्यु हालेर सजिलो छ। नाइ।
भनेको हरेक एक्सको भ्यालुको लागि चाहिँ यतापट्टि केही न केही चाहिँ के हुन्छ, इमेज हुन्छ हो।
हुन्छ।
भने अन टू भयो कि भएन यो?
यस सर। भयो।
बुझ्नुभयो? अब
Yes sir.
General कन्सेप्टले पनि गर्न मिल्छ है। नयाँ तरिका थियो, त्यही भएर मैले हजुरलाई सिकाउनलाई मात्रै मैले राखेँ यहाँ। ओके,
Yes sir.
61मा हेर्नुहोस् त के छ। ओके, हामीलाई एबिसी दिएको छ, केमा छ, एबिसी are in एपीमा छ हो। भने म के लेख्न सक्छु, 2b is equals to AC लेख्न सक्छु।
अँ।
अथवा यसैलाई चाहिँ मैले b is equals to a plus c by 2 लेख्न सक्छु।
Yes sir.
B is equals to a plus c by 2 लेख्न सक्छु है।
Yes.
हाम्रो फर्स्ट एक्सप्रेसन के छ? ए माइनस सीको होल स्क्वायर हो, जस्ताको त्यस्तै छोडिदिउँ है, ठिक छ। अर्को के छ हामीसँग? बी स्क्वायर माइनस एसी छ, ठिक छ। बीको भ्यालु कति छ? A plus c by 2, यसको स्क्वायर माइनस एसी। सल्भ गरौँ त। ए प्लस सीको होल स्क्वायर भनेपछि a square plus 2 AC plus c square हो, Divide by 2 minus AC.
Yes sir.
A square plus 2 AC plus c square minus कति? 2 AC, 4 AC,
2 AC. 2 AC.
4 AC हुन्छ। किन मिस्टेक कसैले भन्दैन? यहाँ 4 होइन, 2 को स्क्वायर हुँदैन यहाँ,
मल्टिप्लाई
ए अँ हो।
फोरको फोरको स्क्वायर।
हो।
ध्यान दिँदैनौ। डिभाइड बाई के? 4 भने माइनस 4 छ भने के आउँछ माथि? A square minus 2 AC आयो अनि plus c square upon 4 आयो। यो भनेको के हो? ए माइनस सीको होल स्क्वायर होइन, डिभाइड बाई 4 हो।
यस। हो।
एक्सप्रेसनमा राखौँ त अब आफ्नो ए माइनस सीको होल स्क्वायर दिएकै छ हो। तलको एक्सप्रेसन हामीसँग के आयो? ए माइनस सीको होल स्क्वायर बाई 4 आयो नि। यसलाई सल्भ गर्नु भने के हुन्छ?
अँ।
माथि यो कट छ अनि 4 माथि जान्छ
यस सर।
हो। हाम्रो आन्सर के आयो? हो। काटेको बुझ्नुभयो
अँ।
कि बुझिएन? ए माइनस सीको whole square upon a minus सीको होल स्क्वायर अपन 4 छ भने यसलाई के लेख्न मिल्छ? ए माइनस सीको whole square into 4 by a minus सीको होल स्क्वायर होइन।
बुझेँ सर।
अब चाहिँ काट्यो इक्वल्स टु 4, ठिक छ।
Yes sir. काट्यो। ठिक छ।
62 नम्बर है। Roots of the quadratic equation यति छ भने 1:4 को रेसियोमा छ। केमा छ? 1:4 को रेसियोमा छ रुट्स है। सबभन्दा पहिला 1:4 को रेसियोमा छ भने के हुन्छ त? यदि यसको रुट्स मेरो 1:4 को रेसियोमा छ है, रुट्स चाहिँ के के अल्फा र बिटा छ होला हो।
अँ।
भ्यालु निकाल्नुहोस् त कुन हुन्छ? यदि मेरो एउटा अल्फा छ भने अर्को कति हुन्छ? 4 अल्फा हुन्छ हो।
Yes sir.
1:4 को रेसियो छ भने यदि एउटा मेरो अल्फा छ भने अर्को के हुन्छ? 4 अल्फा हुन्छ। भने alpha plus 4 alpha is equals to कति? माइनस बी अपन ए हुन्छ। पर होइन, sum of roots equals to minus b upon a हो। भने 5 Alpha is equals to कति?
हो sir.
हो।
Minus b upon a, that is alpha is equals to कति? माइनस बी अपन 5 ए हो। त्यसो भए अर्को के हुन्छ अब? Alpha into 4 alpha is equals to कति? माइनस सी अपन ए हो। सरी, सी अपन ए मात्रै हुन्छ। के हुन्छ? सी अपन ए मात्रै हुन्छ हो।
बाई हो।
यहाँबाट अल्फा निकाल्नुहोस् त, भ्यालु कति आउँछ? सी अपन 4 ए को रुट हो। दुइटै बराबर छ कि छैन? दुइटै अल्फा बराबर छ अनि म लेख्न सक्छु त minus b upon 5 a is equals to root under c upon 4 a हो। स्क्वायर गरौँ भने के आउँछ?
हो।
B square by 25 a square is equals to c upon 4 a हो। एले चाहिँ यो काट्यो भने के आउँछ? 4 b square is equals to 25 AC हो कि होइन? हो।
हो।
कुन अप्सन छ त?
अप्सन छैन।
अप्सनै छैन है। 25 एसी त दिएको छ तर 4 बी स्क्वायर चाहिँ दिएको छैन। नयाँ क्वेसन हाल्न भनेको थिएँ। ओके, तपाईँहरूले गरेको बुझ्नु भएको छ कि छैन? यो सल्भ गरेको बुझ्नु भएको छ कि छैन?
बुझ्यो।
अप्सनमा छैन है। मैले त्यही भएर चाहिँ यसको नियरेस्ट अलि म्याचिङ खाले चाहिँ के छ, b square equals 25 AC छ, मैले चाहिँ त्यही टिक लगाइदिन्छु, हुन्छ।
सर।
हाम्रो 25 मिलिरहेछ नि त, त्यही भएर। Okay,
Okay.
next 63 number.
के गर्ने यहाँ?
के गर्ने हो?
एक्सको भ्यालु निकाल्ने होला।
एक्सको भ्यालु निकाल्ने, निकाल्नुहोस्। मलाई त्यसमा थाहा छैन के गर्ने हो। यसमा एक्सको भ्यालु पनि क्युबमा आउँछ, क्युबमा के स्क्वायरमा आउँछ? इक्वेट केसँग गर्ने त एक्सको भ्यालु निकाल्नलाई?
खोइ।
63 चेन्ज गर्न भनेको थियो, 62 चेन्ज गरिदिनु भएको छ है। वाह,
ल।
ल हिजो चाहिँ 62 नम्बरमा अर्कै क्वेसन थियो है, यो अलिकति राम्रो थियो, योभन्दा राम्रो क्वेसन थियो, चेन्ज गरिदिनु भएको छ। I don't know, यसको एन्सर मलाई थाहा छैन। यसलाई चाहिँ के गर्नुपर्छ के गर्नु पर्दैन मलाई आफै क्लियर छैन क्वेसन, स्किप गरेँ यसलाई, ठिक छ।
हुन्छ।
ABC are position vectors of three vertices of parallelogram. के छ? एबिसी चाहिँ के छ? एबिसी तिनवटा भेक्टर भयो, ठिक छ हो।
हो।
भनेको हो ए देखि बी सम्म गयो भने के हुन्छ? बी माइनस ए हुन्छ। त्यस्तै गरी ए देखि डी गयो भने के हुन्छ? डी माइनस ए हुन्छ हो। हो कि होइन? हामीलाई के भनेको छ? यो बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेन।
हामीसँग प्यारालेलोग्राम छ एउटा है, ए बी सी डी, ठिक छ। ए देखि बी भनेको यो मेरो के भयो? ए भयो। ए देखि बी गयो भने यदि मेरो पोजिसन भ्याक्टर्सहरू छ भने के गर्छु म? एउटा जिरो लिन्छु होला कतै, अनि यहाँबाट म थप्छु होला होइन, यसरी त्यही गर्ने होइन।
हो।
त्यति चाहिँ मैले गरिनँ, म सिधै के गर्छु यहाँ ए देखि बी गरिरहेको छ भने मेरो के बी माइनस ए हुन्छ, तपाईँलाई थाहा छ हो।
हो।
ए देखि डी गरिरहेको छ भने के हुन्छ? डी माइनस ए हुन्छ, तपाईँलाई थाहा छ हो कि होइन?
हो।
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 क्वेसनले के भनेको छ? Then the position vector of remaining vertex, दुईटा भर्टेक्सको भ्यालु के हुन्छ है? हामी त्यसलाई के गर्छौँ? सिधा इक्वेट गरिदिन्छौँ। के गरिदिन्छौँ? बी माइनस ए र डी माइनस एलाई म के गरिदिन्छु, सरी डी माइनस यतापट्टि के हुन्छ? बीदेखि सी गयो भने सी माइनस बी हुन्छ।
हुन्छ।
यो पनि यतातिर आइरहेको छ, यो पनि यतातिर आइरहेको छ भने हामीले के लेख्न मिल्छ त? D minus A is equals to के लेख्न मिल्छ? सी माइनस बी लेख्न मिल्छ हो। डी is equals to के लेख्न मिल्यो त? तिनवटा भर्टिस दिएको छ नि त, यदि ए छ, यो बी छ, यो सी छ भने निकाल्नु पर्ने के को? डी को मात्रै होइन। डी को भ्यालु कति हुन्छ? Plus A plus C minus B हो, अथवा यसैलाई लेख्न मिल्छ A minus B plus C. यो बुझियो कि बुझिएन? बुझिएन भने फेरि भन्नुहोस् है।
अप्सन छैन। के छ? बी नम्बर, ए सी नम्बर।
यो बुझ्नुभयो गरेको, सल्भ गरेको?
Yes sir.
सबैले बुझ्नुभयो?
मैले बुझेँ।
हजुर सर।
ओके, सिद्धि, आँचल, अनुष्का बुझ्नुभयो?
Yes, sir.
ए बुझ्नुभयो भने म अगाडि बढ्छु है। 60 अहिले कुनै क्लास छ 9 बजे? छैन?
छैन सर।
छैन।
हजुरको चाहिँ जानु होला युनिभर्सिटी।
मलाई 9:30 बजे चाहिँ जानुपर्ने छ, त्योभन्दा पहिले 9 बजीसम्म सकिहाल्छ तपाईँहरूको। 65मा हेर्नुहोस् त के छ? ए क्रस बी छ है। यसलाई तपाईँहरूले ट्रेडिसनली पनि निकाल्न सक्नुहुन्छ। म चाहिँ के गर्छु, यसमा डिमर्गन्स ल लगाएर चाहिँ मैले चेन्ज गरिदिन्छु है, ठिक छ।
हुन्छ।
म के गरिदिन्छु, डिमर्गन्स ल युज गरेर मैले चाहिँ चेन्ज गरिदिन्छु। A intersection B cross A intersection अथवा बी इन्टरसेक्सन ए छ नि त, भने बी इन्टरसेक्सन ए गरिदिन्छु है। डिमर्गन्स लमा चाहिँ हामीले साइनलाई चाहिँ चेन्ज गर्न मिल्छ, बुझ्नुभयो?
यस।
यसको क्रस गर्नुभयो भने कति हुन्छ? ए इन्टरसेक्सन बी कति छ? 2 छ,
टू छ।
2 र 3 मात्रै होइन, बी पनि 2 हो भने 2 इन्टु 2 इक्वल्स टु कति हुन्छ हाम्रो?
टू र थ्री, टू र थ्री। Four.
4 4 सक्यो,
A number.
ठिक छ।
Yes sir.
सेटमा तपाईँहरूले पढ्नु होला है डिमर्गन्स ल। अब इन्कम्प्लिट चाहिँ कुन छ हेर्नुहोस् त।
छैन।
यदि मैले सी इक्वल्स टु 0 राखेँ त्यही पनि इन्कम्प्लिट छ, यो ए स्क्वायर यसमा लिनियर टर्म छैन हैन, यसमा पनि लिनियर टर्म छैन, दुइटैबाट कुन चुज गर्ने त?
ए।
ए चुज गर्ने। किन?
हुन्छ।
हेर्नुहोस् है, हामीलाई चाहिँ सी जिरो गरिदियो भने सीले हामीलाई सरोकार हुन्छ र ए जिरो हुनु भएन, हो कि होइन?
हो।
ए जिरो नहुने केस कन्डिसन कहाँ दिएको छ? एमा कि सीमा?
सीमा।
यहाँ।
कहाँ दिएको छ?
सीमा।
अप्सन सीमा दिएको छ। मोस्ट एप्रोप्रिएट चाहिँ के हुन्छ? अप्सन सी हुन्छ, हो। कसको लागि? क्वाड्रेटिक इक्वेसन हुनुको लागि, हो कि होइन?
हो।
भने इन्कम्प्लिट कुन भयो त?
ए।
अप्सन इन्कम्प्लिट के भयो?
ए।
अप्सन ए भयो, हो।
हो।
बुझ्नुभयो?
Yes sir.
यदि A is not equal to 0 जहाँ जहाँ छ त्यो त चाहिँ त्यहाँ कन्डिसन दिइरहेछ क्वाड्रेटिक इक्वेसन हुनको लागि, जहाँ छैन त्यो चाहिँ के भयो त? इन्कम्प्लिट भयो, हो कि होइन?
Yes sir.
Next 67 नम्बरमा डायगोनल्सको चाहिँ कसरी निकालिन्छ पोलिगनको फर्मुला थाहा छ तपाईँहरूलाई?
पेन्टागन।
यो हुन्छ फर्मुला है, ठिक छ। नम्बर अफ डायगोनल काउन्ट गर्नलाई चाहिँ यो हुन्छ, एन भनेको नम्बर अफ साइड्स हुन्छ है, ठिक छ। क्वेसनले के भनेको छ? Same number of diagonals as its sides भनेको डी पनि के छ? एन को बराबर नै छ, हो कि होइन?
हो।
भन्नुको अर्थ n n minus 3 by 2 चाहिँ केसँग बराबर हो? एनसँग। अब भन्नुहोस् मलाई n n minus 3 is equals to 2n आयो, के म यहाँ एन एनलाई काट्न सक्छु?
अँ।
एउटा मात्रै केसमा काट्न सकिन्छ। कसरी? जतिखेर चाहिँ n is not equals to 0 हुन्छ। हामीले लिमिट पढिसक्या हो कि होइन? हामीले लिमिट पढिसक्या, हामीलाई कुरा थाहा हुनु पर्यो। यदि म चाहिँ एक्स बाई एक्सलाई काटेर म 1 लेख्दैछु भने त्यहाँ के थाहा हुनु पर्यो कि एक्स चाहिँ के छ? 0 छैन, नत्र 0 बाई 0 भइहाल्थ्यो, हो। 0 बाई 0लाई काट्न मिल्छ त? मिल्दैन हैन?
मिल्दैन।
भने के हाम्रो केसमा एउटा पनि साइड नभएको चाहिँ कुनै हुन्छ र पोलिगन?
हुँदैन।
भने एन हाम्रो 0 छैन भने फिक्स छ है, त्यही भएर मैले एन र एनलाई काटिदिएँ, ठिक छ।
Yes sir.
Value के आयो? N minus 3 is equals to 2, that is n is equals to कति? 5 आयो।
पेन्टागन.
पेन्टागन भिजुअली हेर्नुहुन्छ, हाम्रो पेन्टागन यही होइन,
Yes sir.
एउटा डायगोनल अर्को डायगोनल हो, तेस्रो चौथो पाँचौँ, पाँचवटा साइड छ, पाँचवटा डायगोनल छ, हो कि होइन?
Yes sir.
बुझ्नुभयो इक्वल कसरी आयो
बुझ्यो।
है? एन इक्वल्स टु के हुन्छ? पेन्टागन। त्यही भएर हाम्रो एन्सर के भयो? पेन्टागन भयो हाम्रो एन्सर। 68 मा हेर्नुहोस् है, एबिसी भेक्टर्स दिएको छ, युनिट भेक्टर छ, A plus B plus C, angle between, यो तपाईँहरूले पहिला पनि गर्नुभएको छ, छिटो छिटो निकाल्नुहोस्। C vector is equals to के? Minus A plus B, C square is equals to 1 है। अर्कोले चाहिँ के भन्न मिल्छ? C square is equals to minus A plus B को होल स्क्वायर छ भने यसलाई चाहिँ A square plus B square plus 2A dot B हो। भनेपछि यसको भ्यालु चाहिँ कति आयो? 1 आयो। 1 सबै युनिट भेक्टर छ भने 1 plus 1 plus 2A dot B, 1 1 काट्यो हो। ए डट बी को भ्यालु कति आयो हामीसँग?
1/2।
-1/2 हो।
हो।
हामीसँग के हुन्छ? Cos theta is equals to value के हुन्छ? Cos theta is equals to 1 dot b by a को म्याग्निट्युड b को magnitude, that is minus 1 by 2 upon 1 into 1 हो।
120। हो।
भनेको -1/2 नै आयो। That is theta equals to कति? 120 हुन्छ।
120।
यसमै चाहिँ गर्नु भने 240 पनि आउँछ हो,
अँ।
हो कि होइन?
हो सर।
120 240 नलेखौँ, 120 भनेको कति? 2 पाई बाई 3
यस।
हो।
हो।
2 पाई बाई 3 हाम्रो के भयो? एन्सर भयो, ठिक छ। 69 नम्बर कति हुन्छ यसको answer? Cos theta is equals to -1/2 छ भने थिटा is equals to कति आउँछ? एउटा त 120 आइसक्यो हो, सँगसँगै के हुन्छ?
हो।
240 पनि हुन्छ, हो कि होइन?
240। हो।
120 240, ठिक छ।
Yes sir.
Next 70 number
जेको 1 by cos square हुन्छ।
is equal to 2 छ भने 2 नै हुन्छ, हो कि होइन?
Yes sir.
हामीले पढायो है कुरा।
अँ।
के हुन्छ यसको एन्सर?
टू।
2 नै हुन्छ है।
यस।
हामीसँग sine square theta plus 1 is equals to 2 छ है। भनेपछि sine square theta is equals to कति आयो? 1 आयो। तपाईँ त्यहाँबाट युज गर्न सक्नुहुन्छ है।
आयो।
साइन स्क्वायर थिटा भनेको 1 plus 1 upon 1 is equals to कति? 2 नै हुन्छ हो।
हो।
यसमा हाल्नुभयो भने sine square theta plus cos square थिटामा, ठिक छ।
Yes sir.
71 number हेर्नुहोस् त, अल्फा प्लस बिटाको भ्यालु दिएको छ हामीलाई पाई बाई 2 हो, र बिटा प्लस के दिएको छ हामीसँग? बिटा प्लस फाइको भ्यालु दिएको छ कति? अल्फा हो।
यस।
अल्फाको भ्यालु सब्स्टिट्युट गर्नुहोस् त यसमा, अल्फाको भ्यालु यसमा चाहिँ यहाँबाट यसमा अल्फाको भ्यालु सब्स्टिट्युट गर्नुहोस् त के हुन्छ? बिटा प्लस फाइ अनि plus beta is equals to pi by 2 लेख्न मिल्छ।
Yes sir.
That is 2 beta plus phi is equals to pi by 2 लेख्न मिल्छ। भनेपछि फाइ is equals to के?
मिल्छ।
Pi by 2 minus 2 beta हो।
सर।
हो भनेपछि अल्फा is equals to के भयो त?
यस।
Alpha is equals to beta plus फाइको value कति छ? Pi by 2 minus 2 beta हो कि होइन?
अँ।
That is equals to कति आउँछ त? Pi by 2 minus beta आउँछ, हो कि होइन?
हो।
अब ट्यान अल्फाको निकाल्न भनेको छ भने ट्यान अल्फा युज गर्नुहोस्। भनेपछि tan pi by 2 minus beta कति आउँछ? यो कट हो। कट बिटा कहाँ छ हाम्रो? अप्सन बी हो।
यस सर।
त्यो हाम्रो एन्सर हुन्छ।
हुन्छ।
नेक्स्ट, ल सबमिट गरौँ।
यस।
यसको एन्सर के थियो? 3:4 थियो।
अँ।
54को एन्सर के थियो?
3:4 होला।
3:4 थियो है।
अँ।
अझै केही छुटेको छ? ओके, यो त क्वेसनै त्यो चिपाए त्यही थियो। ल सबमिट गरिदिउँ, सबमिट गरिदिउँ।
हजुर।
कहाँ इनकरेक्ट भयो फेरि? अब
ओके।
यसले सच्याउन भन है, ठिक छ। 59 नम्बरको चाहिँ सच्याउनलाई भन है, बोल्छु क्लासमा।
हुन्छ सर।
ल, thank you.
Thank you sir.
Thank you, sir.
Thank.